हेलो हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते। फेरि पनि तपाईँहरूलाई स्वागत छ राज छेत्रीको युट्युब च्यानलमा। मैले हिजो तपाईँलाई त्यत्तिकै छोडेको भाग 1 को कार्यक्रमबाट बिदाई मागिसकेपछि फेरि भाग 2 सुरु गर्दैछु। अब आज चाहिँ म दिदीको घरबाट बिदाबादी भएर फेरि यात्रा आफ्नै घरतिरको तय गर्दैछु। त्यो यात्रामा चाहिँ के के हुन्छ बाटोमा सबै कुराहरू देखाउँदै तपाईँहरूलाई लैजानेछु। यो यात्रामा फेरि साथ दिनु होला है त। यो भाग 2 मा आउँछ, घरसम्म पुगेसम्मको भाग 2 हेर्न नछुटाउनु होला। हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ कहिले पनि नबिर्सिनु होला है साथी। अब हिजो चाहिँ यहाँ भिनाजु चाहिँ बुटोल ड्युटी काम गर्नुहुन्छ, ड्युटी हुन्छ भिनाजुको। भिनाजुसँग भेट हुन पाइएको थिएन। बेलुका आउनुभयो, म उतातिर गएँ, धेरै गफ बस्न पनि पाइएन। अब अहिले बिहानै उठेर भिनाजुसँग चिया खाँदै गफ गर्दैछौँ हामी, दिदी, भाइ, बुहारी। बुहारी फेरि अलि मोबाइलतिर व्यस्त छ व्यवहारिक काममा, त्यही भएर हो। अब एकछिन चिया पानी खाएपछि अब बिहानको चिसोमै लाग्नुपर्ने हुन्छ। घरतिर नि अब कामहरू छन्। अब जाँदाखेरिको बाटोमा हेर्दै जानु है साथीहरू। यो चाहिँ साथीहरू दिदी र भिनाजुको मेहनत हो। यो आफ्नै बारीमा आफ्नै परिश्रम, आफ्नै अर्गानिक तरकारी।
आफ्नै अर्गानिक,
अब चिया खाएर हिँड्ने भनेको फेरि यहाँ भिनाजुले कर गरेर
कल गरेर
यहाँ भातै खाएर हिँड्नुपर्ने कुरो आयो। फटाफट तरकारी पकाउने हो, भात खाने हो अनि हिँड्ने हो। ल हेर्नु त, बोडी प्योर बोडी मिक्स छ,
के मिक्स
लोकल र विकासे दुवै थरीको बोडी। त्यो सब यो भिनाजुको मेहनत हो।
मिटर बढी
यो
मिटर बढी
बेला बेलामा छुट्टीमा आउँदाखेरि भिनाजुको मेहनत। शनिबारको भिक्षादान।
ओ
हजुर पनि दिनु न।
लुकाउँछ नि त सबै।
ल
टेबल फेरि यस्तो ठुलो छ, यहाँ किनिराखेको यहाँ हाल्यो हुन्छ त्यहाँ।
आज बिहानको खाना फेरि दिदीकै घरमा दिदी भिनाजुसँगै मिठो बनाएर खाँदैछौँ हामी।
खाना नानीले पकाइथियो भने
ल बिहानको खाना
भित्र सानसानो पकाउनु चाहिँ नरुमाउनु बनाउनु भएको यस्तो खाले ढोका आइदियो।
त्यही हो, त्यो यो ढोका थियो।
पहिलाको ढोका
भान्साको भलक हेर्ने भयो।
माइजूले हेरिसके।
हेरिसक्नुभयो। बिहान खाना खाइसकेपछि अब बस्यो एकछिन छारी मुनि। अब एकछिनपछि तयारी हुनुपर्छ।
पोजिसनमा छ मोबाइलमा पोजिसनमा छ।
माल दिदीको घरबाट निस्किन लागेको, फेरि फेरि आउने शर्तसहित अब निस्किनको तयारी गर्दैछौँ। जाने अब दिदी भिनाजुसँग, माल दिदी भिनाजुसँग बर्दघाटको बेलानीमा आरामले बसियो, भेटघाट गरियो, फेरि भेट्ने हो पछि, फेरि आउने आउने गर्नलाई रमाइलो हुनेछ, गरिने रहेछ।
आम्ला अब कुनै दिन होइन
अब आउनु परिहाल्यो त्यता अझै।
आउनु त पऱ्यो।
पानी लैजा सार्नु अहिले।
बाबु पानीसम्म त बाबु पानी छ
ल अब हामी लागेको आइसक्यो, हामीलाई त्रिवेणीसम्म पुर्याउने अटो। ल दिदी भिनाजु राम्रोसँग बस्नु।
ल
भान्जो बाई बाई।
बाबु मामा।
ल त्यो म पछाडि राख्दा। ल हामी गयौँ।
ल ल जा मामा घर नि यस्तो गएर।
ल ल ल भिनाजु है, भेटघाट हुनु पाइयो, खुसी लाग्यो।
ल ल पुगेपछि फोन गरेँ है।
ल बाई बाई। ल ल दिदी भिनाजुको घरबाट अगाडि बढियो अटोमा। ल यता अब हजुरआमाको घरबाट पनि
गर्मीले
गर्मीले सबै भित्र, यता घर बन्दै, कान्छा मामाको बन्दै। ल जिमेरे बार बजारतिर निस्किँदै यहाँबाट अलि अगाडि गएपछि मेन बाटो आउँछ, त्यसबाट दाहिना मोड्ने, दाहिना मोडेपछि महेन्द्र राजमार्ग त्रिवेणी चोक। शनिबारको दिन चाहिँ जिमेरेबार बजार चाहिँ बन्द हुने रहेछ यहाँको नियम कानुन अनुसार। ल, यो चाहिँ जिमेरेबार बजार। हामी लाग्यौँ दाहिना साइडतिर। ऊ त्यो पुस्तक पसल,
कहाँ गर्छ यो?
यो कान्छा मामाको पुस्तक पसल। त्रिवेणी चोकमा लगभग लगभग आइपुगेका छौँ। एकछिनपछि त्रिवेणी चोकको त्यो अगाडि भइहाल्यो, त्यहाँबाट फेरि गाडी चढेर पूर्वतिर। त्रिवेणी चोक गाडी लगाइरहेको छ। यो कहाँ जाने गाडी हो? हामीलाई काठमाडौँ जाने गाडी चाहियो। हामी पूर्व पूर्व लाग्यो है त्रिवेणी चोकमा। अर्घाखाँचीबाट आएको हाइसमा,
नारायणघाट
अर्घाखाँचीबाट आएको हाइसमा हामी चाहिँ बाटो लाग्यौँ बर्दघाटको यो त्रिवेणी चोकबाट।
बर्गर त्यही भएको
हामी रजर झरे खोला पनि कटेर अगाडि लागिसकेका छौँ। हाइस निरन्तर अगाडि बढिरहेको छ। केही समयपछि हामी नारायणघाट पनि पुग्दैछौँ। आफ्नै गतिमा अगाडि बढिरहेको छ हाइस। पछाडि बसेको यो गैँडाकोट 8 बाट देखिएको दृश्य, जुन हामी हाइसमा आइसकेपछि हाइस चाहिँ खाना खानको लागि तारा होटलमा एकछिन वेट गरेको छ। यहाँ वेट गरुन्जेल मैले यो बाहिरको भ्युज लिँदैछु। यो मौलाकालिकाको डाँडाको भ्युज हेर्नु त कति राम्रो छ, एकदम राम्रो देखेको छ, हरियो। तल रोड, रोडदेखि बिचमा गाउँ, गाउँदेखि माथि चढेको पहाड, त्यसपछि माथि आकाशका निलो आकाश, निलो कालो भइरहेको आकाश, केबल कारको टावर, त्यो देखिने केबल कारको टावर भयो। एकदम राम्रो छ भ्यू यहाँबाट देखिने। अर्घाखाँचीदेखि आएको गाडी अब खाना खानु परियो। खाना खाने समयमा मैले लिएको सानो क्लिक। होटलको पछाडिको भ्यू राम्रो छ। ल, मकैको सिजन छ त। हामीलाई लिएर आएको हाइस इभी इलेक्ट्रिक परेको रहेछ, ब्याट्री चार्ज गर्दैछ यहाँ त्यो तारा होटलमा। खाना खाँदै पनि ब्याट्री चार्ज गर्दै अलिकति टाइम लाग्ने रहेछ। ल, एकछिनपछि हाम्रो यात्रा फेरि गन्तव्यतिर हुँदैछ। गाडीको ब्याट्री चार्ज गरिसकेपछि अगाडि बढ्दै गैँडाकोट इलाका, त्यसपछि नारायणघाट क्रस गरेर अगाडि नारायणगढ पुल चोकबाट अगाडि बढ्दै पोखरा बस पार्क हुँदै अगाडि बढिँदै। फाइनल्ली साथीहरू, ल घुमघाम भेटघाट गरेर सबैतिर भ्याएर फेरि आफ्नै घरमा आइपुग्यो। अब भेटघाटको कार्यक्रमलाई यहीँ अन्त्य गर्दै फेरि अरू अरू कार्यक्रमका भिडियोहरू आउने नै छन्। तबसम्मको लागि यो भिडियोबाट बिदा हुन्छु। लाइक, कमेन्ट र सब्सक्राइब प्लिज। हस्त सलाम।